गरेको त्यसैखेरि चाहिँ अनि म एक्लै थिएँ रुममा, त्यो पनि आएको अनि त्यसै गएको।
उहाँ भन्नुहुन्छ, म बलात्कृत भएको छु, मलाई कसैले बारम्बार बलात्कार गर्ने गरेको छ।
गरेकोलाई बहिनी तिम्रो कोठा देखाउ न अनि चिया खाएर आउँछु भन्दाखेरि त्यही दिनै उसले जबरजस्ती गरेको। भाग्दाखेरि उसले ढोका नै थुने, चुक्क नै लगाइदिने। बाहिरदेखि मतलब उसको साथी एकजना पनि रहेछ, पछि थाहा हुँदा त्यो साथीले चाबी खोलिदिएको। अन्यत्र बोलाएन, रुममै आएर करनी 12-1 बजीतिर आउने, कहिले रक्सीहरू खाएर आउने गर्थ्यो। रुम खोल भन्थ्यो, खोल्दैन भन्थे। खोल्दैन म भन्दाखेरि अनि मलाई डर त्रास दिने, धम्की दिने, तैँले रुम खोलिनस् भने तँलाई झ्यालबाट खुकुरी हानेर काटिदिन्छु यस्तो उस्तो भन्ने गर्थ्यो।
उहाँलाई बलात्कार गरेको र अहिले चाहिँ उहाँको 23-24 दिनको एउटा छोरा पनि जन्मिसकेको छ। न्यायका लागि उनी लड्दैछिन् र केही आफ्ना भनाइहरू उनी राख्न चाहन्छन्। आउनुहोस् अब भने उनका कुराहरू सुनौ। दर्शकवृन्द नमस्कार, थाहा टिभी हेर्दै हुनुहुन्छ, मेरो नाम हो सृजना शाह। यति बेला मसँग एकजना बहिनी हुनुहुन्छ जो उहाँ भन्नुहुन्छ, म बलात्कृत भएको छु, मलाई कसैले बारम्बार बलात्कार गर्ने गरेको छ। र सुन्दा अचम्म पनि लाग्न सक्छ, उहाँलाई बलात्कार गरेको र अहिले चाहिँ उहाँको 23-24 दिनको एउटा छोरा पनि जन्मिसकेको छ। हजुर, र अहिले उनी न्यायको लागि छटपटिरहेकी छिन्। हजुर, अवश्य पनि हामी नेपाली समाजमा छौँ र नेपाली समाजले एउटा सन्तान एकल महिलाले जन्मायो भने अनेक किसिमका प्रश्नहरू उठ्न थाल्छन् र त्यही भएर पनि त्यसैले पनि उनले धेरै कुरा सोचेर होला अहिले न्यायका लागि उनी लड्दैछिन् र केही आफ्ना भनाइहरू उनी राख्न चाहन्छन्। आउनुहोस् अब भने उनका कुराहरू सुनौ र तपाईँलाई के लाग्छ प्लिज हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
करनी भयो भनेर तपाईँले भन्नुभएको छ है, कहिलेको घटना हो यो, के के भएको थियो अलिकति हामीलाई भनिदिनुहोस् न।
यो 2076 साल पुस 21 गतेबाट भएको।
के भएको थियो खासमा, कसरी यो तपाईँ करनी हुन पुग्नुभयो, तपाईँमाथि कसरी जबरजस्ती भयो त्यो अलिकति भनिदिनुहोस् न हामीलाई।
उसको रेस्टुरेन्ट थियो, त्यहाँ काम गर्न जान खोज्दा उसले नम्बर लग्यो, हेर्न गएको कस्तो रहेछ भनेर नम्बर लग्यो। त्यसपछि चिनजान भयो, कल गर्यो उसले। त्यसपछि कल गरेपछि अनि पानी परिरहेको थियो, हामी साथी साथी गएको थियो, पानी परिरहेको थियो। त्यो पानी परेकोलाई बहिनी तिम्रो कोठा देखाउ न अनि चिया खाएर आउँछु भन्दाखेरि त्यही दिनै उसले जबरजस्ती गरेको।
के के भयो त्यो दिन तपाईँमाथि त्यस्तो करनी चाहिँ कसरी भयो, को को हुनुहुन्थ्यो तपाईँहरू, ऊ एक्लैले त्यस्तो गर्यो कि को को थिए भनिदिनुहोस् न हामीलाई।
एक्लैले गरेको। त्यसैखेरि चाहिँ अनि म एक्लै थिएँ रुममा, त्यो पनि आएको अनि त्यसै गएको।
तपाईँहरू कहाँ जानुभएको थियो त्यति बेलामा, कति बजेको थियो, के के भएको थियो?
त्यसको रेस्टुरेन्टमा गएको थिएँ, त्रिपुरेश्वरमा गएको थियौँ।
रेस्टुरेन्ट जानुभयो, त्यहाँबाट फर्किनु भयो घर?
हजुर हजुर।
ऊ बस्ने कहाँ, कुन ठाउँमा,
ऊ बस्ने सरस्वती नगर हो कि खै कहाँ हो त्यो भएर थाहा भएन।
उसको नाम के हो?
उसको नाम करण सिंह ठगुन्ना।
करण सिंह ठगुन्ना। करण सिंह ठगुन्नाले मात्रै तपाईँलाई एक्लै जबरजस्ती गरे?
पहिला गरेको, पछि फेरि अर्को साथी लिएर मलाई डर त्रास दिने, खुकुरीहरू देखाउने गर्थ्यो, मारिदिन्छु यति उ गरिस् भने भनेर धम्की दिने काम गर्थ्यो। अनि म त्यसपछि डराएर भित्रको भित्रै बसेँ, बन्धनमा राख्यो उसले मलाई।
तपाईँ डराउनु भयो हो? अहिले तपाईँ डराइरहनु भएको छ?
छैन डराएको।
छैन है, नडराएर भन्नुहोस्, तपाईँ त्यो दिन चाहिँ उसले कसरी सुरुवात गर्यो होइन? तपाईँ एक्लै हुँदाखेरि उसले तपाईँले पनि त प्रतिकार गर्न सक्नुहुन्थ्यो, यस्तो नगर भनेर भन्न सक्नुहुन्थ्यो, तपाईँ भाग्न सक्नुहुन्थ्यो, चिच्याउन सक्नुहुन्थ्यो होइन?
भनेको मैले उसलाई भनेको हो, म हेर यस्तो जाति हो, यस्तो नगर, अनि यति नै गर्नु छ भनेपछि बिहे गर अनि त्यसपछि गर भनेको उसलाई। ए बिहेपछि त भइहाल्छ नि भनेर जबरजस्ती नै गरेको, म चिच्याएको। अनि त्यसपछि त्यो भाग्यो रुमदेखि, पटक पटक मेरो रुममा आएर जबरजस्ती गर्न थाल्यो साथीहरू ल्याएर। अनि त्यसपछि म रुँदै बस्दै गरेँ, धम्की दिन थाल्यो फोनदेखि, मारिदिन्छु हारिदिन्छु भनेर खुकुरीहरू देखाउने गर्थ्यो, केटाहरूसँग धम्की दिने काम गराउँथ्यो।
के तपाईँहरू सम्बन्धमा हुनुहुन्थ्यो र?
थिएन सम्बन्धमा,
पटक पटक कोसिस गरिरहँदा फेरि पनि तपाईँले किन उसलाई चाहिँ रोक्न सक्नु भएन या ठुलो मान्छेलाई भन्न सक्नु भएन?
मलाई धम्की दियो नि त उसले, डर तरास दियो, मलाई थाहा थिएन कानुनी बारेमा।
धम्की कस्तो दियो हामीलाई भन्नुहोस् त।
मारिदिन्छु तँलाई भन्ने, खुकुरीहरू देखाउने रुममा आउँदा पनि, अनि त्यस्तो त्यस्तो गर्थ्यो।
तपाईँ त्यो दिनको कुरा तपाईँलाई त्यस्तो करनी हुन थालिसक्यो, जबरजस्ती हुन थालिसक्यो होइन, रातिको समय थियो होइन त? त्यति बेलामा तपाईँ चिच्याउने बेलामा तपाईँ बस्ने घरमा अरू कोही थिएनन्, कसैले सुनेनन्?
पछि घरबेटीहरू आएको थियो बिहान पख के भएको भनेर यस्तो यस्तो मान्छे आएको थियो भनिदिएको मैले। अनि भनेपछि यस्तो यस्तो मान्छे आएर यस्तो यस्तो गरेर गएको भनेपछि त्यो मान्छे कहाँ छ भनेर घरबेटीहरूले पनि सोध्न थाल्नुभयो। खै आमा कहाँ छ, मैले उसको रुम चाहिँ देखेको छैन भनेर उहाँहरूलाई पनि भनेको। अनि त्यसपछि घरबेटी आमाहरूले पनि ल ल खोजी तलास गर भन्दा भन्नुभयो। त्यसपछि बच्चा नै बसेको थिएँ।
तपाईँ कहिलेदेखि काठमाडौँ बस्दै आउनु भएको छ?
म 2076 सालमै बसेको काठमाडौँ।
76 सालदेखि।
हजुर।
त्यो व्यक्तिलाई चाहिँ सुरुमा कसरी चिन्नु भएको थियो, कहाँबाट चिन्नु भएको थियो तपाईँले?
अब के भने साथीहरूको लैलैमा लागेर काम गर्न जाऊँ न त भन्नुहुन्थ्यो। म पढ्न बसेको मान्छे हो। अनि त्यसपछि ल ल जाउँ न त खोजौँ राम्रो काम भन्दाखेरि उसको रेस्टुरेन्ट रहेछ, डान्स बार। अनि त्यस्तोमा त म नगर्ने भनेर फर्केपछि उसले नम्बर लगाएको थियो, उसकोमा केटी थिएन होला सायद। फोन गरेर बोलाएको बोलाइ गर्नु थाल्यो, म गएन, उसले नै फोन गर्ने। अनि एक हप्तापछि गएको म। अनि गएपछि अनि पानी परिरहेको थियो त्यो समयमा, त्यसैखेरि नै उस्तो भएको।
त्यो दिन अनि जस्तो जबरजस्ती हुँदाखेरि होइन, एउटा महिलाले नचाहेपछि त्यस्तो सम्बन्धहरू अलिक कमै हुनसक्छ होइन, हामीले प्रतिकार गर्न सक्छौँ नि केही कुराको लागि त। तपाईँले प्रतिकार गर्नै सक्नु भएन या तपाईँलाई बाँधियो, तपाईँलाई कुटपिट गरियो, त्यो दिन के के भयो?
कुटपिट गर्ने, डर तलास दिने, धम्की दिने गर्थ्यो। अनि मलाई डर लाग्थ्यो। अनि त्यही हो, म अब भन्न सक्दिनँ।
अनि तपाईँ राम्रोसँग हामीलाई जानकारी दिन जरुरी छ होइन? तपाईँले अहिले भनेका कति कुरा सत्य हुन् र कति कुरा झुटो बोल्नुभयो तपाईँले भन्नुहोस् त।
सत्य नै हुने नि कुराहरू सत्य हो।
सब कुरा सत्य हुन्। यदि सबै कुरा सत्य भइदिएको भए तपाईँको घरमा तपाईँ जहाँ बस्नुहुन्छ त्यो घरमा त अरू पनि मान्छेहरू बस्नुहुन्छ होला होइन?
बस्नुहुन्छ,
तपाईँ कराउनु भयो भनेर भन्नुभयो, उसले मुख बाँधेर राखेको थियो, मुखै बाँधेर राख्यो तपाईँको।
राखेको थियो।
अनि ढोका यताउता हान्न त्यो एउटै मान्छे थियो होला होइन? अनि यताउता अलिकति तब त अलिकति एनर्जी त हुन्छ नि, सकिन्छ नि होइन? कोही मान्छे आफूमाथि आइपर्छ भने डेफिनेटली हामी उसलाई चाहिँ धक्का दिएर भाग्ने कोसिस त पक्कै गर्छौँ होला। तबसम्म त तपाईँले ढोका अलिकति हुन्छ नि भड्याङ बुडुङ त भयो होला, कोही मान्छेले सुन्नुभयो होला, उहाँहरू आउन सक्नुहुन्थ्यो। अलिकति यसमा हामीलाई शङ्का लाग्यो कि डाउट लाग्यो
चिच्याएको हो। मतलब म भाग्दाखेरि उसले ढोका नै थुने, चुक्क नै लगाइदिने। बाहिरदेखि मतलब उसको साथी एकजना पनि रहेछ, पछि थाहा हुँदा त्यो साथीले चाबी खोलिदिएको, त्यसको साथीले।
कि बाहिरबाट ताल चाहिँ लागेको थियो र?
बाहिरबाट ताल चाहिँ नै लाथ्यो।
तपाईँ घर चाहिँ त्यो मान्छेलाई किन ल्याउनुहुन्थ्यो त?
घरमा उसले चिया खानु पर्यो बहिनी भन्यो, मैले पनि ठिकै छ त दाइ हिँड्नु भन्दाखेरि त्यस्तो भएको हो नि त।
कति पटक ल्याउनु भयो आफ्नो रुममा?
एकपटक मात्रै ल्याएको, त्यसपछि उसले मलाई जबरजस्ती गर्न थाल्यो। त्यसपछि उसले रुम देखेर पटक पटक जबरजस्ती गर्नै आयो।
कोही पनि केटाहरूले तपाईँलाई त्यस्तो गर्न चाहन्छ भने उसको आनी बानी होइन अलिकति आफूलाई थाहा हुन्छ नि त। जस्तो कि मलाई कसैले केही गर्न खोजिरहेछ भने मैले त उसले चाहिँ यो नजरले मलाई हेर्दैछ है भनेर चाहिँ पक्कै म थाहा पाउँछु होइन? त्यो त तपाईँलाई थाहा भएको थियो होला नि त।
मलाई त्यो बारेमा केही पनि थाहा थिएन त्यस्तो।
त्यस्तो केही व्यवहार देखाउनु भएन या तपाईँले बुझ्न चाहनु भएन या हामीलाई तपाईँ लुकाइराख्नु भएको छ केही कुराहरू?
लुकाएको होइन, मैले जे हो सत्य नै भनिदिएको, पक्का नै हो।
पक्का?
तपाईँलाई पहिलोपटक करण सिंह ठगुन्नाले बलात्कारै गरिसकेपछि त्यसपछि साथी पनि लिएर आयो, साथीसँगै मिलेमतोमा यस्तो सबै भयो भन्नुभयो होइन? तपाईँमाथि करनी चाहिँ करणले मात्रै गर्यो कि अर्को साथीले पनि गर्यो,
करणले चाहिँ गर्ने, अर्कोले हात खुट्टा पगर्ने गर्थ्यो।
अर्कोले सहयोग गर्यो? तपाईँ अनि त्यस्तो भइसकेपछि तपाईँलाई एकपटक त्यस्तो भइसकेपछि तपाईँको इच्छा विपरीत त्यस्तो काम भइसकेपछि तपाईँ प्रहरी कार्यालय जानु भएन? मलाई यस्तो भयो सर, म उजुरी दिन्छु, मलाई म माथि बलात्कार भयो भनेर तपाईँले प्रहरी कार्यालय जानु पर्दैन त्यति बेला?
अब तपाईँ नै बुझ्नु न सर, डर तरास दिएपछि, खुकुरीहरू देखाएपछि, तँलाई मारिदिन्छु यो कुरा कतै बाहिर भनिस् भनेपछि त्यो भनेपछि मान्छेलाई डर लाग्दैन? लाग्छ नि त। त्यही भएर मलाई नौ नौ महिनासम्म उसले बन्धकमा राख्यो, डर तरास दियो। मलाई कानुन सम्बन्धी थाहा थिएन। मेरो फुपूले उहाँलाई कल गरेर भनिदिएपछि तब म कानुनमा दौडिन लगाएको।
तपाईँलाई त्यो 9 महिनाको अवधिमा ऊ आफै रुममा आएर मात्रै त्यस्तो करनी भयो कि तपाईँलाई पनि अन्यत्र बोलायो डर धम्की देखाएर?
अन्यत्र बोलाएन, रुममै आएर करण 12-1 बजीतिर आउने, कहिले रक्सीहरू खाएर आउने गर्थ्यो। रुम खोल भन्थ्यो, खोल्दैन भन्थे। खोल्दैन म भन्दाखेरि अनि मलाई डर त्रास दिने, धम्की दिने, तैँले रुम खोलिनेस् भने तँलाई झ्यालबाट खुकुरी हानेर काटिदिन्छु यस्तो उस्तो भन्ने गर्थ्यो।
त्यति बेलामा तपाईँले आफ्नो आफन्तलाई चाहिँ भन्नुभयो कि भन्नु भएन, म माथि यस्तो भइरहेछ, म माथि यति दुर्व्यवहार सहिरहेको छु, मैले अब के गरौँ भनेर आफन्तसँग सल्लाह लिनु भएन तपाईँ?
मैले आफन्तहरू कसैलाई पनि भनेन। लास्टमा परिआइसकेपछि फुपूलाई भने मैले, बाबु जन्मिसकेपछि फुपूलाई भन्दा उहाँसँग कन्ट्याक्ट गराइदिनु भयो। मेरो बाबु 11 दिनको थियो, न्वारनको दिनमै आउनुभयो उहाँ रुम खोज्दै। त्यसपछि मैले मेरो घटनाहरू सबै पोखेँ, घरबेटीहरूले पनि भन्नुभयो उहाँलाई यस्तो यस्तो भइरहेको रहेछ, यसले आफ्नो आफन्तलाई कसैलाई पनि नभनेको भनेर सबैले भन्नुभयो।
बाबु मतलब करण सिंह ठगुन्नाको छोरा जन्मियो हो?
हो,
अहिले कति समयको भयो त्यो छोरा?
अहिले 23 दिनको भयो, 23-24 दिनको भयो, भदौ 6 गतेको हो।
23 दिनको, 23-24 दिनको। भदौ 6 गते जन्मियो करण सिंह ठगुन्नाको छोरा। तपाईँको बिहे कहीँ पनि भएको छैन, छोरा जन्मियो।
भएको छैन।
छोरा कहाँ जन्माउनु भयो, कुन अस्पतालमा?
थापाथली।
थापाथली प्रसुति गृहमा।
हजुर,
तपाईँ अहिले वर्ष चाहिँ कति वर्षको हुनुभयो?
म 21 वर्ष।
21 वर्षको हुनुभयो। नेपाली परम्परा अनुसार तपाईँको उमेर विवाह गर्न योग्य छ, बच्चा जन्माउनको लागि योग्य छ होला, तर तपाईँको अवैध बच्चा जन्मियो, अनैतिक सम्बन्ध जस्तै पछि बच्चा जन्मियो होइन। अब तपाईँले प्रहरी कार्यालय जानुभएको छ, अहिले त उजुरी दिनुभएको छ, करण सिंह ठगुन्ना पक्राउ पनि परेका छन् होइन। यद्यपि उनका सहयोगी भनिएका तपाईँको हातखुट्टा पकड्ने व्यक्ति चाहिँ अहिलेसम्म फरार छन् भनेर हामीले बुझेका छौँ होइन। के के भन्नुभयो प्रहरी कार्यालय गएर? प्रहरीले तपाईँलाई के के आश्वासन दियो? अब चाहिँ
मलाई मेलमिलापमा जाऊ, किन यसो गर्छौ भन्थ्यो। म त्यस्तो अपराधीसँग कसरी मिल्न सक्छु?
मेलमिलापमा चाहिँ जाऊ भनेर कसले भनेको?
इन्सपेक्टरले नै भनेको।
इन्सपेक्टरले? तपाईँले जहाँ उजुरी दिनुभयो, जहाँ मुद्दा चलाउनु भयो, त्यहीँको इन्सपेक्टरले तपाईँलाई मिलेमतोमा जाऊ भनेर भन्यो।
नाता कायम राख भने, किनभने करण सिंह ठगुन्नासँग इन्सपेक्टर मिलेको छ नि त,
कसरी भन्नुहुन्छ त ऊ मिलेको छ भनेर? तपाईँले चाहिँ
प्रमाणित छ मसँग, रेकर्डै छ।
के प्रमाण छ तपाईँसँग? रेकर्ड छ? इन्सपेक्टरले म उसँग मिलेको छु भनेको रेकर्ड छ तपाईँसँग?
नै मतलब उसले भेटेको छु भन्ने रेकर्ड त छ नि करण सिंह ठगुन्नाले।
करण सिंह ठगुन्नालाई इन्सपेक्टरले भेटेका छन्, यो विषयमा सबै कुराकानी गरेका छन् है। तपाईँले उजुरी कहिले दिनुभएको थियो? करण सिंह ठगुन्ना चाहिँ हिजो मात्रै पक्राउ पऱ्यो होइन? कति दिनपछि पक्राउ पऱ्यो?
लगभग 9-10 दिनपछि पक्राउ भयो।
9-10 दिनपछि। त्यो 9-10 दिनको बिचमा चाहिँ तपाईँसँग करण सम्पर्कमा आएको थियो कि आएको थिएनन्, या त कहिलेदेखि सम्पर्कमा आएको थिएनन् तपाईँसँग करण चाहिँ?
मसँग सम्पर्कमा आउँदैन थियो, ऊ एक्कासी आउँथ्यो, डर त्रास दिन्थ्यो, जान्थ्यो होइन। अनि नयाँ नयाँ नम्बरदेखि फोन गर्न लगाउने, धम्की दिने गर्थ्यो उसले।
धम्की चाहिँ तपाईँलाई करणले फोन गरेर स्वयंले धम्की दिन्थे कि उसँग अरू साथीहरूले चाहिँ तपाईँलाई फोन गरेर धम्की दिन्थे?
करणले नि धम्की दिन्थ्यो, उसँग भएको साथीहरूले पनि धम्की दिन्थ्यो। हाम्रो कुरा कतै खोलिस् भने तँलाई मारिदिन्छु, फालिदिन्छु, घटनाहरू कतिपय थाहा होला तँलाई, त्यस्तै गरी विपत्ता गरिदिन्छु भन्थ्यो। किन
तपाईँ त त्यो 9 महिनाको अवधिमा तपाईँको गर्भमा एउटा बच्चा हुर्किँदै गर्दाखेरि तपाईँको शारीरिक बनावट पनि चेन्ज हुन्छ होइन, तपाईँको पेट ठुलो हुँदै जान्छ होइन। त्यति बेलामा तपाईँको आफन्तले त थाहा पाउनु भयो नि त्यति बेलामा होइन?
आफन्तहरू कसैलाई पनि थाहा दिएन मैले, थाहा दिएन।
दिनु भएन?
म रुमदेखि बाहिर निस्किँदैन थिएँ धम्की त्रास दिएपछि।
त्यो 9 महिनाको अवधिमा तपाईँ कहिले पनि बाहिर निस्किनु भएन?
अह, निस्केन, म कहिले बाहिर निस्केन।
त्यो 9 महिनाको अवधिमा कहीँ आफ्नो पेटमा बच्चा छ भनेर तपाईँले त थाहा पाउनु भयो नि, महसुस त गर्नुभयो नि होइन?
भयो मेरो बच्चा फालिस् भने यस्तो उस्तो भन्ने धम्की त्रास दिने, मारिदिन्छु काटिदिन्छु भन्ने गर्थ्यो।
बच्चा छ पेटमा भनेर पनि तपाईँले जानकारी दिनुभयो।
मैले दिएको उसलाई, बच्चा छ तेरो बच्चा छ पेटमा भनेर जानकारी पनि दिएको।
त्यो 9 महिनाको अवधिमा तपाईँको पेटमा बच्चा हुर्किँदै गर्दाखेरि त्यो समयमा आएर पनि तपाईँमाथि जबरजस्ती करनी गर्यो उसले,
पटक पटक गरिसक्यो उसले जबरजस्ती गरे, बच्चा भएको बेला पनि गरेको, पेटमा बच्चा भएको बेला पनि गरेको।
त्यो बच्चा भएको बेलामा पनि? अब यति बेला तपाईँको गुनासो के छ भन्दाखेरि प्रहरी इन्सपेक्टर पनि उसँग मिलेको छ होइन। अब आफूले न्याय पाउने नपाउने तपाईँलाई अन्यल छ होइन। त्यही भएर आज तपाईँले हामीलाई फोन गरेर यहाँ बोलाउनु भयो र तपाईँको गुनासो हामीले सुन्दैछौँ होइन। प्रहरीले तपाईँलाई त्यसपछि डिएसपी साहबको रोबरमा हिजो करण सिंह ठगुन्नालाई पक्राउ गरियो होइन। डिएसपी साहबले चाहिँ तपाईँलाई के भन्नुभएको छ कि छैन? उहाँले के आश्वासन दिनुभएको छ तपाईँलाई?
उहाँले मलाई केही आश्वासन दिनुभएको छैन। डिएसपी साहबले
केही भन्नुभएको छैन? म कारबाही गर्छु उसलाई यताउता केही भन्नुभएको छैन?
भन्नुभएको छ, डिएसपी साहेबले त कारबाही गर्नुपर्छ, मलाई त न्याय चाहियो नि त, न्याय त चाहियो मलाई। अनि उहाँले चाहिँ भन्नुभएको छ।
अब के गर्नुहुन्छ? प्रहरीले चाहिँ तपाईँलाई मिलेमतो गर, उसँग बिहे गर, बिहे गरिसकेपछि त सुखशैलमा बस्छेस्, तँलाई बिहे गरिसके उसले तँलाई नाम दिन्छ, आफ्नो थर दिन्छ, सिउँदोमा सिन्दुर भरिदिन्छ र बच्चाको बाउको नाम उसले दिन्छ भनेर सहमति गरायो भनेपछि तपाईँ त्यो सहमति गर्ने कि होइन मलाई क्षतिपूर्ति चाहिन्छ, उसलाई कारवाही गर्नुपर्छ, उसलाई जेलमै कोच्नुपर्छ, म चाहिँ बरु मेरो बच्चा पालेर बस्छु भन्ने छ तपाईँको?
म मेरो बच्चा पालेर बस्छु, उसँग मिल्दैन, मेरो बच्चालाई पढाउने लेखाउने खर्च दियोस्, मेरो भविष्य जस्तो थियो त्यस्तै बनाइदियोस्,
अब त भविष्य तपाईँको त कसरी उस्तै हुन्छ र? तपाईँ एउटा तपाईँको बच्चाको आमा भइसक्नुभयो अब चाहिँ होइन, बाउ उनै भए पनि उसको नाम दिँदैन भन्नुभएको छ तपाईँले होइन।
क्षतिपूर्ति दियोस् न।
अब तपाईँ हिजोकै दिनमा त्यही युवती त फर्किन सक्नुहुन्न नि तपाईँ होइन।
सक्दैन।
अब तपाईँ हिजो जस्तो जस्तो स्वस्थ हुनुहुन्थ्यो, आज त्यो स्वस्थ हुनै हुनुहुन्न। आज 23 दिनको सुत्केरी महिला यसरी मलाई करनी भयो, मेरो बच्चाको बाउ अब त्यसको नाम दिन्न, यसलाई कारवाही गर्नु पर्यो, यसलाई बलात्कारको केस हाल्नु पर्यो, जबरजस्ती करणीको मुद्दा लगाउनु पर्यो भनेर यसरी अदालत धाउनु परेको छ, तपाईँ प्रहरी चौकी धाउनु परेको छ भने तपाईँको जिन्दगी त हिजो जस्तै हुँदै हुँदैन होइन। अब कसरी अगाडि बढ्नुहुन्छ, कसरी सङ्घर्ष गर्नुहुन्छ तपाईँ एक्लै चाहिँ?
त्यसलाई जेलमै हाल्ने, त्यसलाई मुद्दा नै चलाउने।
हस्, यहाँको यो जानकारीका लागि धन्यवाद। र तपाईँको लागि हामीले हाम्रो तर्फबाट गर्ने कामहरू गर्छौँ र प्रहरी प्रशासनसँग बुझ्छौँ। र तपाईँको गुनासो मेन के भन्दा म प्रहरी प्रशासनलाई के भन्न चाहन्छु भन्दा इन्सपेक्टर साहब त्यो करण सिंह ठगुन्ना भन्ने व्यक्तिसँग मिले महत्त्व छ र उसलाई छुटाउने कामहरू भइरहेको छ र जो पीडित बहिनी हुन् उनीसँग चाहिँ मिले महत्त्व गर, उसलाई केही क्षतिपूर्ति दिन्छु त चाहिँ मिलेर अगाडि बढ भन्ने कुराहरू गर्नुभएको छ अरे। तपाईँहरू एउटा प्रहरी प्रशासनमा बसेर यस्तो कामहरू गर्न मिल्छ? एउटा पीडितलाई त मिले मतमा जा तँलाई क्षतिपूर्ति दिन्छु भनेर त्यसरी मिलाउन मिल्छ र मिल्दैन होला नि। कानुनमा जे उल्लेख गरिएको छ उजुरी दिइसकेपछि कानुन बमोजिम त कारवाही गर्नुपर्छ होला नि। तपाईँहरू त्यसरी अगाडि बढ्नु होला, त्यो अनुरोध गर्न चाहन्छु। र यदि इन्सपेक्टर त्यसरी मिलेर त्यस्तो गरेका हुन् भनेपछि उनलाई पनि कानुन बमोजिम के सजाय लेखिएको छ, कानुनमा के उल्लेख गरिएको छ, त्यही बमोजिम इन्सपेक्टरलाई पनि सजाय हुनुपर्छ भन्छु म यहाँबाट त्यो माग गर्दछु। यहाँको यो जानकारीका लागि धन्यवाद र तपाईँलाई छिट्टै न्याय मिलोस् त्यो कामना गर्छु है।